संसारले गरेको अनुमानभन्दा विपरीत इरानमा कट्टरपन्थी उम्मेद्वारलाई हराउँदै पश्चिमा समर्थक सुधारवादी नेताले राष्ट्रपतिको निर्वाचन जितेका छन्। पश्चिमसँग वार्ता गरेर संसारबाट एक्लिएको इरानको अर्थतन्त्र सुधार्ने नारासहित अन्तिम समयमा निर्वाचन बहिष्कारको बाटो त्यागेर चुनावमा होमिएका 71 वर्षीय मुटुरोग विशेषज्ञ डाक्टर मसुद पेजेस्कियान 53.3% मत ल्याएर इरानको राष्ट्रपति बनेका छन्। इजरायल हमास युद्धमा प्रत्यक्ष रूपमा हमासको पक्षमा उभिएको र इजरायलमाथि प्रोक्सी वार गरिरहेको इरानमा सुधारवादी राष्ट्रपतिको विजयले मध्यपूर्वको राजनीतिमा निकै ठूलो सुनामी ल्याएको छ। अमेरिका र पश्चिमासँग टाढिएर रुस र चीनको पोल्टामा पुगेको इरानमा आएको यो चुनावी नतिजाले कस्तो परिणाम ल्याउला? के अब इरान अमेरिकासँग नजिक हुन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानमा भएको राष्ट्रपतिको निर्वाचनमा सुधारवादीको विजयपछि पश्चिमासँगको सम्बन्ध कस्तो हुन्छ र मध्यपूर्वको राजनीतिमा कस्तो असर पर्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तत्काल यति ठूलो परिवर्तन हुन्छ भन्ने कसैले पनि सोचेका थिएनन्। नवनिर्वाचित डाक्टर मसुद पेजेस्कियान 19 वर्षअघि इरानमा अन्तिम सुधारवादी राष्ट्रपतिको कार्यकालमा स्वास्थ्य मन्त्री थिए। त्यसपछि चुनाव जित्नु त धेरै परको कुरा, सुधारवादीहरूले राष्ट्रपति उम्मेद्वार बन्नका लागि समेत प्रतिबन्धको सामना गरिरहेका थिए। तर कट्टरपन्थी राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि गराइएको निर्वाचनमा यसपटक अप्रत्याशित रूपमा पश्चिमा समर्थक पेजेस्कियान निर्वाचित भएपछि मध्यपूर्वको राजनीतिमा भुइँचालो गएको छ। इरानी संविधान अनुसार राष्ट्रपति पदमा उठ्ने सबै उम्मेद्वारहरूलाई त्यहाँको शक्तिशाली गार्डियन काउन्सिलले जाँच गर्ने गर्दछ। यो काउन्सिललाई सन् 1997देखि 2005 सम्म सत्ता चलाएको सुधारवादी गुट विरुद्ध पक्षपातपूर्ण व्यवहार गरेको आरोप लागेको छ। पछिल्ला तीनवटा राष्ट्रपति निर्वाचनमा सुधारवादीका सबै उच्च तहका उम्मेद्वारहरूलाई उक्त काउन्सिलले अयोग्य घोषित गरेको थियो। सुधारवादी गुटका नचिनिएका व्यक्तिले मात्र उम्मेद्वारका रूपमा चुनावमा भाग लिने मौका पाएका थिए। त्यसले गर्दा अनुदारवादी प्रतिद्वन्द्वीसँग उनीहरूले चुनाव जित्न सकेनन् र त्यो प्रतिस्पर्धा पनि असमान थियो। राष्ट्रपति रइसीको हेलिकप्टर दुर्घटनामा निधन हुँदा पनि धेरैले पुनः परम्परावादी शक्तिले नै चुनाव जित्ने अनुमान गरेका थिए। सन् 2024 जुन 9मा उक्त काउन्सिलले उम्मेद्वारहरूको जाँचको नतिजा सार्वजनिक गरेको थियो। त्यसपछि पनि सुधारवादीहरूले चुनाव जित्ने अपेक्षा एकदमै कम थियो। पेजेस्कियान 6 जना मध्ये मत र अडान नमिल्ने एकमात्र उम्मेद्वार थिए। इरानका प्रिन्सिपलिस्टहरू सुधारवादीका तुलनामा अधिक रूढिवादी छन् र शासन सञ्चालनमा कट्टरपन्थी इस्लामिक संस्करण अपनाउनु पर्ने मान्यता राख्छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेई सोही गुटबाट आएका हुन्। इस्लामिक रेभोल्युसनरी गार्ड कोर पनि सुधारवादी भन्दा प्रिन्सिपलिस्टहरूसँग नजिक छ। पछिल्ला वर्षहरूमा इरानमा प्रिन्सिपलिस्टहरूको एउटा समन्वयकारी प्रक्रियाबाट सुधारवादीलाई शक्तिबाट बाहिर राखेको थियो। त्यो प्रक्रियालाई प्राय सञ्चार माध्यमहरूमा होमोजेनाइजेसन भन्ने गरिएको छ। सन् 2009मा सुधारवादीहरूले राष्ट्रपति निर्वाचनमा धाँधली भएको दावी गरे र लाखौं मानिस विरोध प्रदर्शनमा उत्रिए। तर इस्लामिक गार्ड्स र उसको मिलिसिया बासिजले ती विरोध प्रदर्शनलाई हिंसात्मक ढङ्गले दबाए। सन् 2021मा रइसीले राष्ट्रपति चुनाव जित्दा केही विश्लेषकहरूले त्यहाँ प्रक्रिया मात्र पूरा गरिएको बताएका थिए। इस्लामिक गणतन्त्र भनिने इरानको राज्य सञ्चालनका हरेक पक्ष त्यहाँका सर्वोच्च नेताको विचारधारासँग मत मिल्ने अनुदारवादीहरूको नियन्त्रणमा रहेको छ। उनीहरूले आफूहरूलाई रिभोल्युसन फ्रन्ट भन्ने गर्दछन्। राष्ट्रपति रइसीले पनि खामेनेईको जस्तै नीति अपनाएका थिए। उनले अपनाएका आन्तरिक र बाह्य दुवै खाले नीति खामेनेईले सधैँ अघि सार्दै आएका मतसँग मिल्ने खालका थिए। त्यस्ता मतमा आत्मनिर्भर अर्थतन्त्रको प्रयास र विदेश नीतिमा लुक इस्टको मान्यता पर्दछन्। यस्तो मान्यता भनेको पश्चिमबाट टाढा रहेर चीन र रुससँग निकट सम्बन्ध स्थापित गर्ने हो। अनुदारवादीहरूका लागि समाजमा थप कट्टर खालका इस्लामिक प्रतिबन्ध उनीहरूको नीतिका महत्त्वपूर्ण स्तम्भ हुन्। त्यस्तो नीतिमा महिलामाथि कठोर व्यवहार पनि पर्छ। सोही नीतिका कारण सन् 2022 सेप्टेम्बरमा हिरासतमै एकजना किशोरीको निधन भयो र त्यसले त्यहाँ इस्लामिक गणतन्त्र विरुद्ध सबैभन्दा ठूलो आम असन्तुष्टि उत्पन्न गरायो।
तर शासकहरूले सन् 2009 को विरोध प्रदर्शनमा भन्दा पनि अधिक हिंसात्मक बल प्रयोग गरेर त्यसलाई दबाए। मानव अधिकारवादी संगठनका अनुसार त्यहाँ करिब 6 महिनाको सडक आन्दोलनका क्रममा 18 वर्ष मुनिका 60 भन्दा बढी बालबालिका सहित 500 भन्दा बढीको ज्यान गएको थियो। इन्टरनेटमा सेन्सरसिप लगाइयो र सामूहिक गिरफ्तारी भए। सन् 2022-23 को सरकार विरोधी प्रदर्शनमा सामेल भएका 4 जनालाई त मृत्युदण्ड समेत दिइयो। चरम दमनका कारण सडक आन्दोलन रोकियो। त्यसै बेला देश बाहिर रहेको धर्मनिरपेक्ष मान्यता राख्ने प्रतिपक्षी समूह पनि आपसी द्वन्द्वमा फस्यो। यसरी संस्थापन पक्षले सन् 1979मा आफ्नो स्थापनापछि देखिएको सबैभन्दा ठूलो खतरालाई सहजै टार्न सफल भयो। तर सडकमा देखिएको जनआक्रोश शान्त भए पनि सतहमा मात्र त्यस्तो देखिएको थियो। उच्च सरकारी दमनबाट उत्पन्न क्रोधबीच कमजोर आर्थिक अवस्थाले मानिसहरूलाई थप असन्तुष्ट बनाएको थियो। राष्ट्रपति रैसी हेलिकप्टर दुर्घटनामा परेको खबर आएपछि संस्थापन पक्षका लागि राष्ट्रपति निर्वाचन एउटा दुस्वप्न जस्तो बनेको थियो। तर आफ्नो आवाज उठाउन नसक्ने विपक्षीहरू र जेलमा रहेका विरोधीहरूका लागि यो चुनाव बहिष्कार गरेर असहमति प्रकट गर्ने माध्यम पनि बनेको थियो। पूर्व राष्ट्रपति मोहम्मद खातामी र अन्य शीर्ष सुधारवादी व्यक्तिहरूले अप्रत्यक्ष र उत्साहपूर्ण रूपमा पेजेस्कियानहरूलाई समर्थन गर्ने निर्णय गरे। तर पनि यो चुनाव सुरुमा मतदान गर्न आग्रह गर्ने र बहिष्कारको समर्थन गर्ने बीचको लडाईँ जस्तो देखिएको थियो। पहिलो चरणको निर्वाचनमा इरानको राष्ट्रपति निर्वाचनको इतिहासमै सबैभन्दा कम झन्डै 40% मात्र मत खस्यो। त्यसबाट दुईजना धेरै मत पाउने उम्मेद्वारहरू दोस्रो चरणमा प्रवेश गरे। त्यसमा पेजेस्कियान र सईद जलिली रहेका थिए। जलिली चर्चित कट्टरपन्थी नेता हुन्। उनी सन् 2013सम्म महमुद अहमदिनेजादको राष्ट्रपतीय कार्यकालमा इरानका मुख्य परमाणु वार्ताकार थिए। जलिलीको मत सर्वोच्च नेतासँग मिल्दोजुल्दो भएको र चुनावमा धाँधली गरेर भए पनि उनलाई जिताउन सकिने अनुमान गरिएका थिए। तर त्यस विपरीत विश्वले पेजेस्कियानलाई इरानको नयाँ निर्वाचित राष्ट्रपतिका रूपमा पायो। उनले जनजीवनमा असर पार्ने लगभग सबै नीतिहरूमा उल्लेखनीय परिवर्तन गर्ने बाचा गरेका छन्। कस्ता छन् पेजेस्कियानका प्रतिबद्धता? पेजेस्कियानको मुख्य चुनावी रणनीति अनुदारवादीहरूको पश्चिमा विरोधी विदेश नीतिलाई आक्रमण गर्नु रह्यो। सुधारवादी राजनीतिज्ञहरूसँग जटिल सञ्चार र सम्बन्ध हुँदाहुँदै पनि उनले पूर्व विदेश मन्त्री मोहम्मद जवाद जरीफलाई चुनावी अभियानका लागि नियुक्त गरेका थिए। उनले सन् 2015मा एउटा व्यापक सम्झौतासहित परमाणु वार्ता सफल बनाएका थिए। तर पनि जरीफ सुधारवादी व्यक्ति होइनन्, उनी प्राज्ञिक क्षेत्रबाट आएका व्यक्ति हुन्। तर पनि उनले पेजेस्कियानका पक्षमा व्यापक प्रचार गरे। जरीफलाई सँगै राखेर सार्वजनिक गरेको घोषणापत्रमा पेजेस्कियानले आफ्नो विदेश नीति न पश्चिम विरोधी न पूर्व विरोधी हुने बताएका थिए। दुवैले रुस र चीनसँग नजिक हुने राइसीको नीतिको आलोचना गरेका छन्। उनीहरूले पश्चिमासँग वार्ता गरेर देशको परमाणु कार्यक्रममा भएको अवरोध समाधान गर्ने तथा प्रतिबन्ध कम गराउने र आर्थिक सङ्कट समाधान गर्ने बताएका छन्। अन्य उम्मेद्वार र सर्वोच्च नेताले भने यसको आलोचना गरेका छन्। खामेनेईले अमेरिकासँगको मैत्रीपूर्ण सम्बन्धबाट समृद्ध हासिल गर्ने विश्वास गर्नेलाई भ्रममा परेको भनेका छन्। इरानले नियम पालना गर्दा गर्दै पनि अमेरिका परमाणु सम्झौताबाट पछि हटेको उल्लेख गर्दै उनले त्यस्तो धारणा राखेका हुन्। उनको संवैधानिक अधिकार र अन्तर्राष्ट्रिय सम्बन्धमा व्यक्तिगत चासोका कारण परराष्ट्र नीतिमा खामेनेईको विचार निकै महत्त्वपूर्ण हुन्छ। चुनाव बहिष्कार गर्ने अभियानका कारण पेजेस्कियानले निकै ठूलो चुनौतीको सामना गर्नु परेको थियो। बहिष्कार पक्षधरले इरानी राजनीतिक संरचनामा राष्ट्रपतिले विदेश नीतिको पुनर्संरचना गर्न नसक्ने बताएका थिए। त्यो दाबी पुष्टि हुने व्यापक आधार पनि छन्। क्षेत्रीय स्तरमा इरानी नीतिका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष कुर्ड्स फोर्सले गर्ने काम रहँदै आएको छ। तर उनीहरूमाथि राष्ट्रपतिको प्रत्यक्ष नियन्त्रण हुँदैन। उनीहरूले के गर्ने वा नगर्ने भन्ने निर्णय सर्वोच्च नेताले मात्र गर्न सक्छन्। खामेनेईले बारम्बार देशको सुरक्षाका लागि जे आवश्यक हुन्छ त्यो नै कुर्ड्स फोर्सले गर्ने बताउँदै आएका छन्। उनले पहिलो चरणको चुनाव हुनुभन्दा 3 दिन अघि पनि उक्त कुरा दोहोर्याएका थिए। बदलिएको मध्यपूर्व।
सन् 2023 अक्टोबर 7मा इजरायलमा हमासले गरेको आक्रमण र त्यसपछि गाजामा जारी युद्धको पृष्ठभूमिमा लेबनन, सिरिया, इराक जस्ता देशहरूमा इरानी प्रोक्सी समूहको सञ्जाल र इरानी सेनाका गतिविधिमा कुनै पनि परिवर्तन गर्नु निकै चुनौतीपूर्ण काम हो। पछिल्ला 8 महिनामा इरान त्यस क्षेत्रमा हमासको मुख्य समर्थकका रूपमा देखा परेको छ। त्यस्तै इजरायली र पश्चिमा पानी जहाजहरूमा क्षति पुर्याइरहेको यमनको हुथी लगायतका समूहलाई पनि इरानको समर्थन रहेको छ। दुई देशबीच व्यापक गतिरोध भएका बेला इरानी सेनाले इजरायलमा प्रत्यक्ष आक्रमण समेत गरेको थियो। जे भए पनि इरानमा राष्ट्रपति उच्च श्रेणीका कूटनीतिज्ञ हुन् र उनको कार्यकालसँगै विदेश मन्त्रालयले पनि परराष्ट्र नीतिमा महत्त्वपूर्ण भूमिका खेल्छ। विदेश नीतिहरूको कार्यान्वयन मात्र होइन, अन्य नीति बनाउन पनि राष्ट्रपति र विदेश मन्त्रीको ठूलो भूमिका हुन्छ। उनीहरूलाई अप्रत्यक्ष कूटनीति मार्फत पनि आफ्नो दृष्टिकोण अगाडि बढाउने अवसर प्राप्त भएको छ। सन् 2015मा पनि त्यस बेलाका मध्यमार्गी राष्ट्रपति हसन रुहानीले खामेनेई सहित कट्टरपन्थीलाई सम्झौता स्वीकार गर्न सहमत गराएका थिए। त्यसबाहेक उदारवादी प्रशासनले इरानभित्रको सार्वजनिक वृत्तमा हुने बहसलाई व्यापक प्रभाव पार्न सक्छ। त्यसले खामेनीसँग 100% नमिल्ने नीतिहरूलाई पनि अघि बढाउन सहयोग पुग्छ। पेजेस्कियानले कट्टरपन्थीहरूले देशको वरिपरि लगाएका पर्खाल भत्काउने कुरा गरेका छन्। सार्वजनिक बहसले त्यसलाई थप सहयोग पुग्नेछ। इरानमा सुधारवादीहरूले गम्भीर राजनीतिक दमनको सामना गरेका छन्। कट्टरपन्थीहरूले उनीहरूका प्रमुख विचारहरूको हत्या गरिदिएका छन्। पत्र पत्रिका बन्द गरिएका छन् र उनीहरूले गर्ने राजनीतिक क्रियाकलापहरूको सामूहिक रूपमै जाँच गरिन्छ। त्यसले गर्दा सुधारवादीहरूको शक्तिका महत्त्वपूर्ण केन्द्रहरूमा प्रभाव छैन। उनीहरूको सर्वोच्च नेताको कार्यालय, गार्डियन काउन्सिल र देशको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद जस्ता शक्ति केन्द्रमा पहुँच छैन। त्यसैले उनीहरूले पनि स्वतन्त्र निर्वाचन, सेन्सरसिप कानुनको परिवर्तन वा मोरालिटी पोलिसी नियन्त्रण गर्न सक्दैनन्। यहाँ अनौठो कुरा त के छ भने इरानमा राष्ट्रपतिले नभई त्यहाँका सर्वोच्च नेताले आफ्नो देशको नीतिबारे अन्तिम निर्णय लिन्छन्। तर यति बेला पेजेस्कियानले एकता र सद्भावका साथै विश्वबाट इरान एक्लिएको अवस्थाको अन्त्य गर्ने बाचा गरेपछि त्यहाँ हलचल मचिएको छ। पेजेस्कियानले यतिखेर निष्प्रभावी रहेको सन् 2015को परमाणु सम्झौतालाई नवीकरण गर्नका लागि पश्चिमा शक्तिहरूसँग रचनात्मक वार्ताको आह्वान गरेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।